ल यतातिर बुढीले पनि छोरालाई खेलाउने कार्यक्रम गर्दैछिन्। बुढो
दिदीहरू आउनु भएको छ आज होइन। यतातिर म चाहिँ अलिकति भिडियो बनाउनुला हो, नगराउनु भन्दै हुनुहुन्छ। भेट्न आउनु भएको थियो हस्पिटलबाट, सँगै लिएर आउनु भएको उहाँहरूले।
र अहिलेको बसाइमा चाहिँ दिव्याले चाहिँ बाबुलाई खेलाउँदैछ र अनि यता बहिनी
के हेर्दै हुनुहुन्छ हाम्रो पल्लोको ठेगाना।
हेलो गाइज, नमस्ते नमस्कार। तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। र के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला। आज चाहिँ म एकदमै ह्याप्पी पनि छु, एकदमै खुसी छु, किनभने मेरो बुढीले नर्मल तरिकाले होइन बच्चा जन्माएकी छिन् र मैले भिडियो हालिसकेको छु, तपाईँहरूले हेरि पनि सक्नु भएको छ। र फेरि पनि हामी तपाईँहरूको माझमा आएका छौँ र तपाईँहरूले हाम्रो भिडियोलाई एकदमै धेरै एकदमै धेरै माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला। र आज मैले पहिलोचोटि होइन एउटा बाउ बन्ने अवसर पाएँ र म बाउ बने होइन। म जस्तो मान्छे नि के बाउ बन्ला र भन्ने लाग्थ्यो होइन, काउतुल्ता लाग्थ्यो। तर आज आफै बाउ बन्दाखेरि आफैलाई महसुस भइरहेछ कि एकदमै खुसी छु। हजुरहरूप्रति धेरै माया दिनुभएको छ, अझ यस्तै माया साथ सपोर्ट तपाईँहरूको पाइराखौँ पनि भन्न चाहन्छु भने। अनि विशेष गरी चाहिँ म हाम्रो कल्पना भाउजूलाई धन्यवाद दिन चाहन्छु। कल्पना भाउजूले हामीलाई एकदमै धेरै माया, आफ्नो आमाले पनि त्यति धेरै माया गर्नुहुन्न होला, तर कल्पना भाउजूले यति धेरै माया गरिदिनु भएको थियो। एकदमै आभारी छु कल्पना भाउजूदेखि लिएर। कल्पना भाउजूले एकदमै दुःख पीडाहरूलाई बुझेर रातभरि खानापिना केही पनि नखाइकन अनि हाम्रो मेनुका छोरी, हाम्रो कल्पना भाउजूको भतिजी, हाम्रो गणेश सिङ्गर गणेश कडारा दाईको श्रीमती हुनुहुन्छ र उहाँहरूले एकदमै धेरै माया गरेर हामीलाई एकदमै साथ सपोर्ट दिनुभएको थियो। म यति यो गुण कहिले बिर्सिन पनि बिर्सिँदैन। मेरो हुन त आफन्त भाइहरू पनि आउनुभएको थियो, उनीहरूको पनि काम भएर सबैको आफ्नो बिजी व्यस्तता हुन्छ होइन। अनि पुष्प मगर, हाम्रो मेरो प्रिय साथी पुष्प मगरलाई पनि धेरै सम्झेको छु। अनि आज रितिका दिदी पनि आउनुभएको थियो र रितिका दिदीसँग मैले भिडियो बनाउन पाएन, त्यही पनि तपाईँहरूको माझमा अहिले रातिको बेलामा भिडियो बनाउँदैछु। अलिकति क्यामेरा राम्रो आउन सक्दैन होला, तर दिव्य बहिनीको आइफोनबाट बनाउँदैछु, सबैजना हेरिदिनु होला। चाहिँ मैले दिव्य बहिनीको आइफोनबाट खिचेको थिएँ र अहिले चाहिँ म आफ्नो एन्ड्रोइड फोनबाट खिच्दैछु। र मेरो एन्ड्रोइड फोन र दिव्य बहिनीको आइफोनबाट खिचेको भिडियोमा धेरै क्वालिटी फरक रहेछ होइन, धेरै फरक रहेछ। यति धेरै क्लियर आउँदो रहेछ नि त एन्ड्रोइडमा, तर धेरै क्लियर त होइन, ठिकै भनौँ न। अनि हाम्रो यहाँ बहिनी त पुरै व्यस्त हुनुहुन्छ, भिडियो कलमा हुनुहुन्छ। अनि अब यतातिर धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबैजना डेलिभरी गरेर बस्नु भएको छ। एकदमै म हिजो त आत्तिएको थिएँ, किनभने हिजो हामी बाहिर बस्यौँ, त्यता भित्र जान दिँदैन, अनि त्यही भएर हामी बाहिर बस्यौँ, बाहिरै काम बाहिरै। त्यो बहिनी मलाई चाहिँ साथ दियो हाम्रो मेनुका छोरीले, मेरो भतिजी, हाम्रो गणेश सिङ्गर गणेश कटारा दाईको भतिजी, यानि कि मेरो पनि भतिजी, उहाँले चाहिँ साथ दिनुभयो। र यसै गरी हाम्रो कल्पना भाउजूले एकदमै हेल्प गर्नुभएको छ, तर जाँदाखेरि खाना पनि खानु भएन, त्यसमा चाहिँ दुःख लागेको छ, किनभने उहाँले चाहिँ तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर त्यो कुराहरू बुझेर चाहिँ उहाँले केही पनि गर्नु खानेकुराहरू चाहिँ खानु भएन। ल यतातिर बुढीले पनि छोरालाई खेलाउने कार्यक्रम गर्दैछिन्। बुढो पुन्टो। त्यही हो गाइस, सबैले हेर्दै गर्नु होला, भिडियोलाई सुरुदेखि अन्त्यसम्म माया गरिदिनु होला है त। र अहिलेको बसाइमा चाहिँ दिव्याले चाहिँ बाबुलाई खेलाउँदैछ र अनि यता बहिनी चाहिँ पुरै व्यस्त फोनमा है। अनि बुढी चाहिँ यतातिर उ गर्दैछिन्, लुगा पट्टाउँदैछिन्। अनि ऊ हाम्रो चुइगम पड्काउने भाइ चाहिँ चुइगम पड्काउँदैछिन्। बहिनी मास्क खोल्नु पर्यो नि त, अलिकति मास्क त खोल्नु पर्यो नि त है। मैले आफूले पनि खोलेर राखिदिएँ, चिसो भएर लाग्यो। अनि बहिनी हेलो, के छ, सन्चै छौ? सबैजनाले हाम्रो दिव्या बहिनीको पनि च्यानललाई सबैले हेरिदिनु होला, किनभने उसको कपिराइट आइरहेछ नि त, अनि त्यही कारणले गर्दाखेरि अलिकति गाह्रो भएको छ। सबैले हेर्दै गर्नुहोला। बाँकी भागहरू हामी देखाउँदै गर्नेछु, के कस्तो हुन्छ तपाईँहरूले जानकारी दिँदै गर्नेछु। भोलि अब डिस्चार्ज हुन्छ या हुँदैन त्यो पनि थाहा छैन, तर पनि तपाईँहरूले माया गरिदिइराख्नु भएको छ। आज चाहिँ हामी घरमा डिस्चार्ज भएर आयौँ। आमाले
ए मेरो बाबु, मेरो बाबु।
मुख हेर्दै हुनुहुन्छ। हाम्रो पल्लो कोठाको आमाले मुख हेर्नुभयो। धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आमा नाति?
राम्रो लागेको छ नि, कस्तो लाग्यो? रमाइलो लागेको छ।
रमाइलो लाग्यो,
छोरै नपाउँछ भने छोरै पायो।
खुसी लाग्यो। म पनि आज घरमा आइपुगेँ। मनु दिदीहरू आउनु भएको छ, अहिले बाहिर हुनुहुन्छ। दिदीहरू आउनु भएको छ आज होइन यतातिर।
अब नगराउनु।
म चाहिँ अलिकति भिडियो बनाउनु लाग्यो, नगराउनु भन्दै हुनुहुन्छ। भेट्न आउनु भएको थियो हस्पिटलबाट, सँगै लिएर आउनु भएको उहाँहरूले। अनि आज चाहिँ धेरै खुसी लाग्यो, हस्पिटलै पुग्नुभयो काम छोडी छोडी, अनि खुसी छु हामी।
त्यो नगराउनु
भने खोइ ल सानो मान्छेले
सानो मान्छेले के के लिएर आउनु भएको छ यहाँ।
ल्याउनै पाएको छैन नि, के भने के अरे हतारमा हिँडेको
दिदी हजुर पनि उतानिर बस्नु,
कता
एकदमै के अरे होइन, मेरो त नआउने भिडियो सबैमा देखाउँदैन हुँदैन
अलिकति पर्दालाई चाहिँ खोलिदिन पाए हुन्थ्यो, पर्दा कि।
सबैसँग आफै खोज्छ गर्छ, यहाँ त यहीँ राख्छ।
ल गाइस, अब चाहिँ सुरु हुन्छ।
एकदमै हतारमा हिँडेको हो कि
यता मनु दिदीको कोसेली खोल्ने कार्यक्रम हुँदैछ।
ड्युटीले छोड्दैन, हामीले ड्युटी छोड्दैन, ड्युटीले हामीलाई छोड्दैन भने जस्तै भएर आयो हामी त।
त्यही त हो।
के गर्नु, यस्तै हो,
ल अब कहाँ खोल्नु नखोलौँ होला,
खोलौँ होला।
ल खोलौँ खोलौँ।
नै नखोल्नु, आफै खोल्नुहुन्छ भाइले, नै आफै खोल्नु होला भाइले।
अब हामी किन्न त पाइएन, के अरे हतार भयो कि एकदमै। अब बेलुका मात्र आउँ कि भन्ने नि सोचेको थियो, बेलुका नि के गरौँ।
हामी त यतै आऊँ कि भनेको थियो, फेरि उता हस्पिटलमा आउनु भनेपछि फेरि उतै उ भयो।
म त डिस्चार्ज हुन्न होला भनेर बोलाएको नि हजुरहरूलाई, अनि फेरि भएछ।
हतारै हतारले त्यही त।
अन्त घरमा बसेपछि यताउता हुँबाट तयारीमा आउने भने अन्त भएन।
यो चाहिँ हेर यहाँ एकजना विनिता भन्ने दिदीले पठाउनु भयो यो अन्डा चाहिँ।
विनिता दिदीले उहाँलाई धेरै धेरै धन्यवाद छ, एक क्रेट अन्डा पठाउनु भएको छ।
ऊ चाहिँ के अरे आउन पाइएन, अर्कोचोटि आउँछु भन्ने कुरा गरेको छ उसले चाहिँ। ऊ के अरे आउन नपाएर ड्युटी, त्यही त ड्युटी, सबैको ड्युटी।
त्यही त अनि के गर्नु।
मान्छेले हामीले ड्युटी नछोड्ने, ड्युटीले हामीले नछोड्ने, त्यही भएर यहाँ केही अरू त केही पनि ल्याएन।
हाम्रो अर्को दिदी चाहिँ यता हुनुहुन्छ।
हेर यो अलिकति तरकारी लिएर आएको छु। अब कहाँ देखाउनु सानो मान्छेलाई
भाइले आफै उ गर्नुहुन्छ, भाइले
म खोल्छु नि यहाँनिर।
होइन भने नि सानो मान्छे खोल्नु
नखोलेर हुन्छ कि पाइनो सामान लाजो मर्नु छ अहिले, नखोल्नु।
के को सानो भयो नि उपहार हो, ठुलो भयो नि उपहार, हाम्रो लागि उपहार त उपहार।
कहाँ, हामी त हतारले हिँडेको हेर।
सानो भयो नि उपहार बच्चाको लागि गाइस, सानो भए पनि उपहार त हो नि।
त भयो
आहा, यो बाक्लोवाला यो ओढ्ने कुरो नै होला सायद, मलाई जहाँसम्म लाउँ
बाबुले ब्ल्याङ्केट मनुले
ब्ल्याङ्केट ओढ्ने कुरो। आहा,
हामी के धेरै ल्याएको छैन कि अब यहाँ हतारमा हिँडेको हामी त के भन्नु। यो त ज्वानो के अरे
यहाँ पुरै ज्वानाका उहरू तेलहरू, ज्वानो र तेल, ज्वानो त घरमा पनि छ
ज्वानो र तेल
तेल त यो के अरे लाउनलाई भनेर बोतलको किन्न खोजेको, त्यो गनाउँछ, त्यो त हुँदैन
लाउन त
अलिअलि छ,
भन्दो रहेछ।
यही हुन्छ, मेकिप त पड्काउने, ज्वानो पड्काउने अनि भइहाल्छ। आमाले नि छोराले नि छोरीले नि हुन्छ।
अलिअलि छ।
यो तोरी हो फर्स्टमा हेर्दा।
तुलसीको लागि फेरि भित्र लाउने चप्पल पनि आएछ।
हेरेर
यहाँ मैले पाइरहेको छु बुढीको।
खोइ लु खोइ यो अलिकति हतारमा भयो कि सबै कुरो।
हतार पतार
फुर्सद भनेको कहिले नहुने भएर हो कि
आमामामा, यो चाहिँ फेरि अलि धेरै नै छ क्या,
खोइ काट्ने कुरो छ कि छैन फेरि?
काट्ने कुरो चक्कु त छ।
ल यहाँ बल्ल बल्ल होला नि, पसल होला नि त।
नभए सायद उतातिर होला नि त, अरूसँग मागेर नि काट्ने
आमा जिउँदै कुखुरो लोकल।
जिउँदै होइन, लोकल कुखुरा भन्नु न।
जिउँदै छैन, मरेछ।
मर्न चाहिँ मरेको तर लोकल हो। चाहिँ देखाउनै पर्छ कि अलिकति दर्शकहरूलाई मनोरञ्जन दिन परेन।
कहाँ हो है लोकल भनेर लिएर ए पो पनि त नि यहीँ छ।
लोकल कुखुरी टाउको पनि यही छ।
हतार पतारले त हिँड्या
टाउको सुत्केरीको नापारी नै बाउले खाने होला।
टाउको मैले खाएँ भन्ने हो।
भन्ने हो।
भन्छ के अरे भन्नाले
त्यही हो नि,
अलिकति यहाँ अरूभन्दा नि कामले हामीलाई छोडेन, हामीले काम छोडेन भनेर
कामले गर्दा पनि भेट्न आउनुभयो, धेरै खुसी लाग्यो।
अझै पनि अहिले जानु छ उहाँ मान्छे यहाँ पुग्नु छ, जानु छ नि।
फेरि उता काममा जानु छ,
अनि फोन गरे गरेछन् उहाँ उनीहरूले।
के गर्नु, गाह्रो छ गाइज होइन।
गाह्रो छ नि, कम त गाह्रो छ,
यति धेरै सामानहरू ल्याइदिनु भएको छ।
यति धेरै नभन्नु बाचा मर्नु।
धेरै त छैन है। अलिकति हामी हतार पतारले अझ हस्पिटलमा भए भए पनि ल्याउनु थिएन, अब उतातिर के लग्नु भनेर है यता आयो।
त्यही त
अनि यता आउनाले चाहिँ यति चाहिँ लिन पाएँ, त्यही हो।
क्यामेरा पनि राम्रो छैन मोबाइलको, त्यस्तै त्यस्तै छ।
क्यामेरा त नभन न ल, अनुहार गर्दा त क्या हो, मुख हेर्नु पऱ्यो नि, सानो मान्छेको हेरे पनि छैन, सानो मान्छेको मुख हेर्नु छ
भइहाल्छ कि।
सानो मान्छेको मुख हेर्नु पर्यो नि।
पऱ्यो नि,
हेर्नु पर्यो पर्यो।
पऱ्यो।
ल गाइस, सानो मान्छेको मुख हेर्ने कार्यक्रम चाहिँ अब हुँदैछ। उता पैसै पैसा छ,
पैसै पैसा
पैसै पैसा आउने भयो गाइस।
2000 पर
पैसै पैसा त पैसै पैसा भन्ने त
यहीँ राखेको खोइ सानो मान्छे त सुत्यो होला।
सानो मान्छे
पाँच पाँच छैन कि जेरो पार्दैनन् भन्छ।
तुलसीलाई उठाउनु न। तुलसी बुढो
ल उठ उठ उठ
मनु
उठ।
मात्रै
मनु 5 छ र तपाईँसँग 5 छ?
छ।
मलाई पनि 5 भइदियो जेरो नपार्नु भने चाहिँ
ल गाइस, यहाँ चाहिँ अब के अरे बाबुको मुख हेर्ने कार्यक्रम हुँदैछ होइन।
पनि भन्छ है।
अनि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु होला मुख हेर्न।
अरू त केही छैन,
पैसै दिनुपर्छ भन्ने छैन, आउनु होला।
5 रुपियाँ भए 5 रुपियाँ हाल।
मुख नयाँ मान्छे हो नि।
5 रुपियाँ पनि पैसा हो।
5 रुपियाँ 5 रुपियाँ हाल्यो, त्यो पनि 10 पनि जेरो हुन्छ कि 5मा जेरो हुन्न नि त।
बिजोर हुनुपर्छ अरे के
5मा जेरो हुन्न नि त। म
छैन के हो
भन्छन् के अरे नि बुढाबुढीले 5 जेरो पार्नु हुन्न भन्छन् के हो खै।
यता तुलसी सुतिरहेछ,
अन्त नि
उठ त एकछिन, बिस्तारै उठ है।
त्यसलाई त सानो केही
अबै।
हेरिरहेको रहेछ त,
ज्ञानी रहेछ बाबु त नरुने है फेरि।
खोइ कोही नि सुनेको छैनन्। अब नि
ओहो निदान रहन्छ फेरि।
ल सानो मान्छेले अब हतार पतार मारेको अनि के को एउटा सानो के को सिरानी बनाइदियो है उसलाई।
हाम्रो मनु दिदीले मुख हेर्नुभयो। हस्,
कपडा ए तालोले बनाए पनि हुन्छ, यो एउटा दाललाई
हुन्छ।
हाम्रो अर्को दिदीले नि हेर्दै हुनुहुन्छ।
यस्तो दाल छ यसले बनाए पनि हुन्छ।
राम्रो छैन क्यामेरा, सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
ऊ पैसा हेर्दैछ,
पैसा आयो पैसा छोरो।
पैसा हेर्दैछ, पैसा हेर्दैछ, ल ल पैसा हेर्दैछ हातमै खै कता गयो हात त, हात त भित्रै गएछ त,
अर्को दिदीले पनि गर्नुभएछ।
गएछ गएछ।
हात निकालेर त्यहीमा राखिदिउँ त।
सानो भएर
आजको त यस्तो बाटो भएको नि त। ल ल ल ल ल ल ल हातैमा ल ल
लु हातैमा लु, मैले त यतिकै राखेँ त मुखमा।
मुखमा
मुखमा त नराख
भइहाल्छ
हाल्छ स्याट।
है, अनुहार सानो राख।
भइहाल्छ। आमाले राखिदिनुहुन्छ एकैछिन त हो।
अब हेर न रुन्छ है कस्तो के हेरेन, त्यही त भने कस्तो मजाले
कस्तो ज्ञानी पाएछन् बच्चा त,
ज्ञानी छ नि मेरो छोरो।
ज्ञानी छ ज्ञानी।
त्यसको सिरानी सानो केही केही राख्नुपर्छ सिरानी।
ल हजुर,
त्यो यसैले पठाएर यस्तो बनाएर राखिदिनु, कस्तो बनाएर यस्तो यस्तो गराएर हो, यस्तो सानो यस्तो गराएर यस्तो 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 टगारेर बिचमा यस्तो गराएर राखिदिन्थेँ म त, यस्तो बनाएर राखिदिन्थेँ नि यता यता।
यस्तो
त्यही गरेर हुन्छ।
अझ तोरीको दाना बनाइदिने भन्छ, बनाइदिनु हाल्ने त हुन्न, राख्ने त हुन्न भयो, म बनाएर हालिन्थेँ राखिन्थेँ।
अब तोरी त खोइ त
अँ त्यति राखेन।
ए
ए ए आ ए गरेका छन् क्या।
अलिअलि रोए जस्तो गर्छन्।
त गर्ने बानी अब
रुनु त परेको नि, धेरै नरोएर नि काम छैन।
आए त अब गर्ने दिन आउँछ।
कहिले उतो पर्ने कहिले यतो पर्ने, ठाडो पर्ने, फेरि चेप्टो होला।
अनि टाउको बाङ्गो बनाउँछन्, कान चेप्टिन्छ,
उठिन्छन्।
त्यही त नि,
त्यो ताने ताने
कहिलेकाहीँ सिधा कहिलेकाहीँ बाङ्गो बनाइदिन्छ, चारैपट्टि सुस्काएर।
हेरिरहेको छ कस्तो रुँदा नि रुँदैन है, कस्तो आनन्दको छ रहेछ छन चाहिँ।
के नि छ नि
अन्त नि
अलिअलि रुन्छ भोक लाग्यो भने।
कस्तो सब्रे छ फेरि है।
भोक लागेपछि त बिचरा रुनु पऱ्यो नि, हामीलाई कसरी थाहा हुने त भोक लाग्यो भने त।
अनि फेरि
ल अब अरू त के हुनु, जानु पर्ला।
ल ल ल, अब भयो, हामी जान्छौँ।
धेरै धेरै धन्यवाद भेट्न आउनुभयो होइन।
हामी त बेलुका मात्रै अझै त्यतैबाट पकाएर के गरेर ल्याउने कुरो थियो, फेरि कतापट्टि कतापट्टि भयो कि
फेरि हस्पिटल जानुभयो।
होइन, मलाई पनि थाहा भएन कि डिस्चार्ज हुन्छ हुँदैन भनेर।
त्यही त, उसले डाक्टर आएपछि थाहा भयो होला।
दिदी यता बस्या भए त अलिकति राम्रो आउँथ्यो।
होइन भने नकाट्ने कि भाइ।
कता जानु बहिनी? भयो कि भयो भयो।
हजुर कि हजुर पनि जानु न दिदी, देखिहाल्नु भयो अब,
म त पर्दैन ला
पहिलेदेखि देखिनु भयो।
हामी केही त लेखेन,
ल्याउनु किन के पऱ्यो र, भेट्न आउनुभयो अनि त्यही भएर।
त्यत्तिकै भाइ र बहिनी त भेट्न आएको भयो, अब के गर्नु अब।
अनि भेट्न आयो पनि हाम्रो लागि धेरै हो नि त।
त्यो पनि हतार पतार भयो।
हाम्रो लागि यो बेलामा त भेट्न आइदिए पनि कस्तो हुन्छ क्या। मलाई यस्तो अहिले अस्ति नै हाम्रो गणेश कटारा दाईको श्रीमती हाम्रो भाउजू कल्पना भाउजूले कति धेरै हेल्प गर्नुभयो नि त, म बिर्सिन्न नि त। हुन त अब यहाँ मेरो फुपूको छोरा बुहारी पनि आएको थियो, उनीहरूले नि हेल्प गर्यो, उनीहरूलाई पनि धेरै आभारी छु।
फेरि यस्तो हुन्छ,
पुष्पा मगर आउनुभएको थियो, अनि रितिका बस्ने दिदी आउनुभएको थियो, अनि सबैजना आउनुभएको थियो, खुसी लाग्यो।
दुःख सुखमा यहाँ हो, फेरि आयो गर्ने समय मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ।
अब मैले खासमा चाहिँ यो कुरा नभन्नुपर्ने, मेरो बहिनीले 50-200 चोटि फोन गरेँ होला मैले होइन। मेरो फुपूको छोरी यहाँ भावना 200 चोटि फोन गरेँ होला क्या उसलाई, आउँछ फोनै उठाउँदैन, पछि आउँछु आउँछु बेलुका
अहिले
बेलुका आउँछु बेलुका आउँछु भोलि आउँछु भने आउँदै होइन। अहिले त फोन भाउजूलाई कस्तो छ भने पनि फोन गरे होइन कि, मलाई धेरै चित्त दुखेको छ, केही छैन।
ठिकै छ, अब आफ्नो काम त होला के
उसको पनि कार्यव्यस्तता होला नि।
तर होइन,
होला, अब चित्त नदुखाउनु, जे जस्तो भए नि।
आफ्नो यस्तो बेलामा त हेर्नु पर्ने ऊ हो, ठिक
बाबु राम्रो भयो, सकुशल
जे भए पनि राम्रै भयो है, नर्मलै भयो,
छ केही छैन।
डिस्चार्ज भयो, त्यही राम्रो नि।
त्यही राम्रो भयो।
अपरेसन गर्ने यताउता गर्न परेन, त्यही राम्रो होइन।
नर्मल भयो, अपरेसनहरू गर्नु परेन, नर्मल भयो।
त्यो गर्न परेन, त्यही राम्रो।
परेन, त्यही ठुलो कुरो
अनि बच्चा पनि राम्रो भइदियो।
अनि हुन्छ होइन राखिदिन्छ।
कसैको त बिरामी हुन्छ, के हुन्छ, हस्पिटलमा कति राखिदिन्छ, त्यो भएन, त्यहीमा खुसी हुनु नै, अब के गर्नु त।
अनि कति गाह्रो हुन्छ,
जे भए पनि यो हुनु त धेरै राम्रो हो नि।
अब घरमा केयर गर्ने यो गर्ने
पनि
त्यही भएर।
आफ्नै हातमा छ। बुहारी पनि दिनले रातले राम्रो होलान्।
राम्रो न्यानो। ए अलि राम्रो गरेर लगभग घाममा बिहान बिहान सेकाइदियो। यता आउँदो आइरहेको क्या झन्
अहिले आउँछ क्या हो घाम? घाम अहिले आउने रहेछ क्या यता नि?
अलिअलि
7 बजीतिर आउँदो। 7 बजी।
त्यो अब त सिद्धिने सिद्धिने बेलाको काम हो।
त्यही हो, बिहान चाहिँ निकालै फेरि यसो।
बिहान एकछिन घाममा अनि साँझको घाममा एकछिन चाहिँ निकाल्नु रहेछ।
बिहान चाहिँ निकाल्छौँ अनि त्यहाँनिर, अनि पारिपट्टि चाहिँ पुरै चौर छ
हो हो होइन, मजाले घाममा लगेर तेल सेल लाएर।
पछाडिपट्टि, त्यहाँ ताप्नु मिल्छ।
तेल सेल लाने नि, यो टाङ्गो छ, खुल्ला छ होइन, खुल्ला ठाउँमा पनि के लाग्छ त्यसले अलिकति हुन्छ कि।
आगोमा नि सेकाउनु पर्ने, आगोमा कहाँ सेकाउने?
छाता लगेर जाने
बरु कोइला सोइला बनाउनु अनि तसलामा बाहिर फुकेर ल्याउनु।
कोही तसला छैन के,
तसला यो काम गर्नेहरूसँग पाउँछ कि माथि त मेरो छ नि, पोलिदिने छ के साँच्चै तसला छ नि माथि,
कसले? ए हामी हतारमा आइयो के।
तसला नभएर
कहिले ल्याउनु जाने?
नत्र कोइला पनि पाउँछ कि त्यो किन्ने त
त्यही छ अब। अनि हाम्रो उमेश साउद दाईले पनि हेल्प गर्नुभएको थियो, किनकि उता हस्पिटलमा अलिक पैसाको कमी परेको थियो नि त। दिन परे पनि दिन कर्ज त मान्छेलाई बढ्छ नै होइन, तर दिन परे पनि त्यस्तो बेलामा उहाँले एउटा साउजी हो उहाँ किराना पसलको, तर उहाँले यति धेरै हेल्प गर्नुभएको थियो, खुसी छु म उहाँदेखि पनि,
पर्छ हुँदैन। अँ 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 हेल्प गर्नुपर्छ सबैले, गर्नुपर्छ। परेको ठाउँमा गर्ने त हो नि, किन अरू ठाउँमा किन गर्ने नि?
एकदमै हेल्प गर्नुभएको थियो कि उहाँले। हाम्रो बैतडीतिरको दाई हुनुहुन्छ उहाँ।
सेकाउन चाहिँ के गर्ने त है? अरू
कोइला गाउँ माथितिर पाउँछ,
सेकाउन चाहिँ के गर्ने होला त्यही भनेर आएको कि मैले नि, एउटा सानो हिटर किन्ने कि भने हो के हिटरमा भन्दा त कोइलामा राम्रो हुन्छ भनेर के।
कोइला माथि पाउँछ, नारायणकोमा पाउँछ, तर ल्याउने चाहिँ हिटरमा भन्दा कोइलामा राम्रो हुन्छ, बच्चाले कोइलामा राम्रो हुन्छ।
इलेक्ट्रिक भन्दा अर्ग्यानिक राम्रो नि।
नत्र तसला त मसँग छ, त्यो गर्नु सक्यो, तर लिइदिनु चाहिँ पऱ्यो क्या।
अर्ग्यानिक राम्रो
कोइला नै कोइला चाहिँ किन्ने पाउँछ, हामीसँग छैन।
ए कोइला भन्दा कोइला नि राम्रो बल्दैन, आगो काठ सानो सानो टुक्रा किन्ने होइन,
फर्निचरमा त्यो उयो काठहरू किनेको सानो सानो टुक्रा
त्यसले पत्ताउँछ मम्मी, बच्चालाई कोइलै चाहिन्छ, कोइला गराउने अनि फुक्ने अनि यसो सुइँ सुइँ गराउने
कोइला गराउने क्या पहिल्यै अलिक ठुल्ठुलो
बाहिर फुक्ने।
त्यो रक्सी बनाउनुसँग छ क्या तल तामाङ, तर महँगो पो भन्छ क्या त्यो
ल्याउने।
होइन, त्यो काठको टुक्राहरू त यहाँबाट पनि ल्याउँथ्यो के उयो
कोइला छ। त्यस्तो त पट्टाउँछ, त्यो सुक्यो हुन्न।
यस्तो गर्दा नि हुन्छ। होइन पट्याउन राम्रै आउँदो रहेछ, हामीले पनि
उनीहरूले गाउँको दाउराले, उनीहरूले वनको दाउरा ल्याउँछ नि, ठुल्ठुलो ल्याउँछ नि, त्यसमा यत्रो यत्रो निकालेर राखेको हुन्छ कि कोइला।
यो त फर्निचरहरूबाट पनि ल्याउँदा हुन्छ।
हुन त हो नि।
फर्निचरभन्दा बनाउनु सेक्नलाई त कोइलै ठिक हुन्छ।
होइन माथि हाम्रो पसलतिर हामी सबैजना आगो ताप्छौँ, मजाले ठुल्ठुलो ल्याएँ, मजाले कोइला बन्दो रहेछ, यति मजाले आजभोलि त्यही गरेको छ हामीले।
त्यो तानिदिनु नि त कोइला, अलिअलि मलाई पनि सुकाइदिनु होइन।
त्यही हो। अनि सबैलाई हेर्ने उनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
ल है सबैजनाले यसो हेल्प गरिदिनु होला, यस्तो छ अवस्था हाम्रो तेज भाइको है।
हामी त के भन्नु,
अरू के भन्नु र, हामीले नि के हतार भएर एकदमै अब हस्पिटल जाने भए त बस्ने भए त झन् यति पनि ल्याउनु थिएन, किनभने हस्पिटलतिर लाने कुरो त भएनन्, अब घरमै भएको भएर।
पछि आउँथ्यौँ होला टाइम मिलाएर।
तर पछि पनि आउनु होला है, आउनु त आउनु पऱ्यो नि।
आउँला नि, आउँला, केही भएन।
आउँला नि, त्यही त। त्यो अर्को दिदीले नि त्यो बिन्ता यो अन्डा पठाउने दिदीले पनि तेरिको म जान पाइनँ, ड्युटी गर्नै पर्यो, पछि जानुपर्छ भनिरहेछ उसले नि। अब भेट्न त जसरी नि म एक्लै भए पनि जान्छु भन्ने कुरो छ उसको बिचरा।
आउनु होला,
ऊ आउन पाइएन कि, म पनि हतार हतारमा गरेँ, हामी पनि सबैजना हतार हतारमा आइयो। अब जस्तो छ त्यस्तै चित्त बुझाउ अहिलेलाई है, एक दुई दिनलाई त हुन्छ,
केही छैन। चित्त बुझाउनु भन्दा पनि हजुरहरू आउनु नै ठुलो कुरा हो कि। हाम्रो त त्यो दिनुपर्छ उ गर्नुपर्छ भन्दा नि भेट्न आउनु नै हाम्रो लागि अहिले यस्तो बेलामा आउनु भयो नि त, त्यही खुसी हो।
एक दुई दिनलाई त अलिअलि हुन्छ यसले पनि होइन, अलि राम्रोसँग पकाएर दियो। अब फेरि हामी टाढा पऱ्यो, फेरि दिनदिनै पकाएर दिन पनि नभ्याउने अवस्था, फेरि हामीलाई पनि बच्चाहरू हेर्नुपर्ने छ।
त्यही त अलि नजिक थियो भए पो कहिले काहीँ खाना पकाइदिनु, अब टाढा छौँ, त्यही समस्या।
भने नि टाढाले गर्दाखेरि फेरि बिहान नि यस्तो भयो कि बेलुका जाने कि बिहान जाने, के गरौँ के गरौँ भयो, यता न उता गरेर न खाना ल्याउनु पकाउनु पाएँ न के गर्नु पाएँ। अनि त्यही भएर कतापट्टि कतापट्टि भइयो कि, त्यही भएर के गर्नु। अनि सबैजना आइदिनु होला, हाम्रो तेज भाइको यस्तो राम्रो क्युट छोरा छ भएको छ, यसो सबैजना आउनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला।
होइन अहिलेसम्म त माया गरिरहनु भएको छ सबैजनाले धेरैजनाले
माया गरिदिनु भएको छ सबैजनाले।
धेरै माया गरिदिनु भएको छ।
गरिदिनु, माया नगर्ने त कोही पनि छैनन् होइन, सबैजना माया गरिरहनु भएको छ।
ए हाम्रो धर्म मम्मी माया आन्टीहरूले धेरै फोन गरिराख्नु भएको थियो, हाम्रो वीरबहादुर दाईहरूले, पास्टर बुवा हिजो वहीँ भेट्न आउनु भएको थियो।
अनि हामी चाहिँ आउनै पाइएन, म ड्युटीले गर्दाखेरि हेर न बल्ल बल्ल सबैजनाले तिम्रो दर्शक धेरै हुनुहुन्छ यहाँ, माया गर्ने मान्छे धेरै हुनुहुन्छ, त्यही खुसी हो ल सबभन्दा।
गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँ त भाग्यमानी हो नि, सबैले गर्छन्। त्यही त, दर्शक धेरै हुनुहुन्छ, बाहिरबाट गर्नुहुन्छ, यहीँ बस्नेले नि गर्नुहुन्छ।
माया गर्ने मान्छे धेरै हुनुहुन्छ।
अनि माया
यति धेरै
मलाई दिन खान भन्दा नि त्यही हौसला दिनु नै मेरो लागि धेरै
पाउने, माया कमाउनु भएको छ
अनि
ठुलो कुरा हो कि।
नि, त्यही हौसला नै त हो नि।
त्यति हौसला नै मेरो लागि धेरै हो।
धेरै हो।
त्यतिखेर हौसला दिने, त्यतिखेर तपाईँहरूले फोनमा दिनुभयो र उति हाम्रो कल्पना भाउजूले एकदमै हेल्प गर्नुभएको थियो कि हस्पिटलमा पुरै
तपाईँको युट्युबलाई सुहाउँदो टाइममा यति धेरै माया गर्दैछन्।
अनि हामी त म त आउनै पाइनँ हस्पिटल हेरेर, बल्ल बल्ल आज मिलिक्क गएँ, त्यो ठिक्क निस्किने बेला पैसा
2 वर्षको छोरा छोडेर आउनुभएको थियो।
हामी त खासमा हिजो आउने भनेको मनुको छुट्टी नमिलेर फेरि।
मैले त्यहाँको त खिच्नै पाएन भिडियो पनि।
हिजो जाने कुरो थियो, हिजो ठिक्कै मिलेन, भ्याउँदै भ्याइएन हिजो। अब बेलुका फेरि बच्चाहरू घरमा छन्, फेरि बच्चाहरूले कसले हेर्ने फेरि
त्यही त,
त्यही त।
जसरी नि। त्यही भएर अनि आज चाहिँ जसो तसो जेसुकै होस् भनेर ड्युटी स्युटी छोडेर आएको छु। सबैजना आइदिनु होला, हेरिदिनु होला।
नजिकतिरको आउनु होला, भेट्नु होला।
नजिक यता पनि हुनुहुन्छ नि त, आउनुहुन्छ उहाँहरू, बिस्तारै आउनुहुन्छ, भेट्नुहुन्छ।
पुष्पा नै आउँछु भन्दै थियो नि, छोरी आउँछ।
पुष्पा त दुई तिनचोटि आइसक्यो,
हिजो नै आइसक्यो।
आइसक्यो बिचरा उसले
खाना बनाएरसम्म ल्यायो।
आज नै आउँछु भेटौँला भन्दै थिइन्, अहिलेसम्म आएको छैन।
अनि
अब भेट त हुन्न होला हाम्रो, अब जान्छौँ होला कुनै दिन।
हुन्न होला, अब अर्को कुनै दिन भेटौँला। अब हाम्रो नि हतार त्यस्तै हतार, अलि अलि नजिक, त्यही भएर नजिक त सार्नै खोजे हो, तर समयले भनौँ कि अब भाग्यले
म आउँछु है दिदी।
त्यस्तै त्यस्तै भए, तर अब ठिकै छ।
भनौँ कि अलि भएन कि। अब भोलि पर्सि
अब उसको डेलिभरी राम्रोसँग भयो। अब आँखाको लेजर हाल्छु फागुनमा, अनि त्यसपछि
अनि हुन्छ, भोलि पर्सि न उतैतिर पाइयो भने उतैतिर सरौँला कि, अलिक नजिक भयो भने त हामीलाई नि सजिलो हुन्छ।
साँझ बिहान उचालिदिने, कहिले काहीँ नि दुःख सुख पर्दाखेरि हेराहेर गर्ने हुन्छ नि त।
किनभने अलिकति यहाँ चाहिँ धेरै टाढा त होइन, तैपनि यति आउनु पनि हामीलाई पनि ड्युटीले गर्दाखेरि
त्यही पनि टाढै हुन्छ नि, के अरे अब समय नै मिलाएर आउनुपर्छ क्या। वहीँ भएपछि यताउता के अरे बजार आउँदा घर जाँदै पस्ने हुन्छ नि त, बाटोमा त
हुन्छ नि त।
त्यही त,
बाटो कहाँ छ।
के छ है भन्दै पनि भयो, त्यतिखेर त के खाएको छ कि खाएको छैन भन्नै पाइयो, यहाँ फोनमा मात्र भनेर भएन।
त्यही त,
तरकारी सरकारी नजिक सजिक हुँदाखेरि पर पुरा गर्ने हुन्छ।
कहिले यहाँ चाहिँ अलिकति अलिकति तल हो हुन चाहिँ।
आउँछु नै भनेर आउने हो क्या यहाँ त खासमा।
त्यही हो।
ठिकै छ। आउनुभयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। हाम्रो भिडियो हेर्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला।
धन्यवाद। माया गर्नुभएको छ सबैजनाले।
म चाहिँ अगाडिको भागमा देखिएको छु, पछाडिको भागमा देखिनु पर्दैन, सबैले हेरिदिनु होला। तुलसी पनि त्यतै छिन् भन्दै आजको भिडियोबाट नै हामी धेरै धेरै माया माग्दै बिदा माग्न चाहन्छु।
पर्दैन कि हामी अनुहार गर्नै मन लाग्दैन मलाई त।
स्वीकारिदिनु होला। नमस्ते सबैजनालाई।